इरान युद्धमा थप आक्रमणको आदेश दिनबाट राष्ट्रपति डोनाल्ड ट्रम्पलाई रोक्ने गरी ल्याइएको संकल्प प्रस्ताव अमेरिकी सिनेटले अस्वीकृत गरेको छ। माथिल्लो सदन सिनेटमा युद्ध रोक्नुपर्ने संकल्प प्रस्तावका पक्षमा 47 र विपक्षमा 53 मत परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। डेमोक्रेटिक पार्टीका सिनेटरहरूले ल्याएको यस प्रस्तावमा केन्टुकीका रिपब्लिकन सिनेटर रान्ड पाउलले पनि समर्थन गरे, तर अन्य रिपब्लिकनहरूले साथ दिएनन्। पेन्सिल्भेनियाका डेमोक्रेटिक जोन फिटरम्यान भने ट्रम्पका पक्षमा रहनुभयो। संसदबाट स्वीकृति नलिई आक्रमणको आदेश दिएको भन्दै ट्रम्प विरुद्ध डेमोक्रेटिक सांसदहरूले संकल्प प्रस्ताव ल्याएका हुन्। ट्रम्पलाई भेनेजुएला, इरान र ल्याटिन अमेरिकामा ड्रग्स तस्करी विरुद्ध डुङ्गामाथि आक्रमण गर्ने प्रयासमा रोक लगाउने डेमोक्रेटिक पार्टीको प्रयास विफल भएको छ। रिपब्लिकन पार्टीका अधिकांश सिनेटर इरानमा आक्रमण गर्ने ट्रम्पको निर्णयको पक्षमा देखिए। यस संकल्प प्रस्तावबारे अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा आज मतदान हुँदैछ। डेमोक्रेटिक पार्टीले काङ्ग्रेसको स्वीकृति बिना नै ट्रम्पले युद्ध सुरु गरेको भन्दै आपत्ति जनाउँदै आएको छ। यसैबीच अमेरिका विरुद्ध अमेरिका र इजरायलको संयुक्त कारवाही आज छैटौं दिनमा प्रवेश गरेको छ। इजरायली सेनाले इरानको राजधानी तेहरानमा पुनः शक्तिशाली हवाई आक्रमणको श्रृङ्खला सुरु गरेको घोषणा गरेको छ। इजरायल डिफेन्स फोर्स आइडिएफले विज्ञप्ति जारी गर्दै इरानी शासकसँग सम्बन्धित सैन्य पूर्वाधारहरूलाई लक्षित गरी दोस्रो चरणको थप आक्रमण सुरु गरिएको जनाएको हो।